को विश्वास। हालेलुया। आशा राख्नुभन्दा पहिला चाहिँ परमेश्वरसँग भरोसा हुनु पर्यो है। भरोसा सहितको आशा राखिएको विश्वास। आजको वचनको शीर्षक चाहिँ त्यही छ र यहाँहरूले पल्टाउन सक्नुहुनेछ। म सँगसँगै बाइबलको खण्ड पुरानो करारको पहिलो राजाको पुस्तकमा एकजना व्यक्ति हुनुहुन्छ जो चाहिँ नि परमेश्वरसँग जहिले पनि भरोसा राख्नुहुन्थ्यो र अनि परमेश्वरको भरोसा सहित उहाँले आश राख्नुहुन्थ्यो कि मलाई चाहिँ परमेश्वरले विजय दिनुहुन्छ भनेर, र अनि त्यही विश्वासमा चाहिँ उहाँ अगाडि बोल्नुहुन्थ्यो। र जतिखेर चाहिँ नि उहाँ चाहिँ विशेष गरेर अगमबाणी बोल्ने व्यक्ति हो। अनि उहाँले जस्तो बोल्यो त्यस्तै पुग्दथ्यो, अथवा उहाँको ओठ जिब्रोमा चाहिँ परमेश्वर बोल्नुहुन्थ्यो। हालेलुया। आजको वचनको शीर्षक छ आशा राखिएको विश्वास। अनि यो पहिलो राजा 18 अध्यायको हामी 41 पदसम्म, हामी 41 पदबाट हामी हेर्नेछौँ। यो 46सम्म छ र एकजनाले यो 41देखिको 46सम्म पढिदिनु हुनको लागि म अनुरोध गर्दछु। पहिलो राजा 18 अध्यायको 41देखि 46सम्म एकजनाले पढिदिनु हुन अनुरोध गर्दछु।
अनि एलियाले आहाबलाई भने, गएर खानपान गर्नुहोस्, किनभने म ठुलो झरी आइरहेको सुन्दैछु। तब आहाब खानपान गर्न गए, तर एलिया चाहिँ कर्मेल डाँडाको टाकुरामा चढे र त्यहाँ तिनले भुइँमा निहुरेर आफ्नो टाउको घुँडाहरूका बिचमा राखे। तिनले आफ्नो चाकरलाई भने, गएर समुद्रतिर हेर। त्यसले गएर हेऱ्यो। त्यसले भन्यो, त्यहाँ केही छैन। एलियाले सातपल्ट त्यसलाई गएर हेर भने। सातौँ पल्टमा चाकरले भन्यो, मान्छेको हात जत्रो एउटा बादल समुद्रबाट उठ्दैछ। तब एलियाले त्यसलाई भने, गएर आहाबलाई भन, आफ्नो रथ तयार गरेर तल गइहाल्नुहोस्, नत्र त तपाईँलाई पानीले रोक्नेछ। यसै बिचमा कालो बादलले आकाश छायो, हुरी चल्यो र ठुलो पानी पर्न लाग्यो र आहाब आफ्नो रथमा चढेर इजरायलमा गए। परमप्रभुको शक्ति एलियामाथि पर्यो र आफ्नो खास्टो पटुकामा लपेटेर तिनी इजरायल सँगै आहाबको अघि अघि बाटोमा कुदे।
आमेन। हुन्छ, परमेश्वरले प्रशस्त गरेर आजको वचन पढ्ने बहिनीलाई आशिष दिनुभएको होस्। विशेष गरेर यो आजको वचनबाट यहाँहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको होस् र परमेश्वरको भवनमा अथवा स्वर्गमा चाहिँ महिमा भएको होस्। हालेलुया। आजको वचनको लागि हाम्रो सीता गुरुआमाले प्रार्थना गरिसक्नु भएको छ। त्यस कारणले आजको वचनमा म सरासर गइरहेको छु कि यहाँनिर चाहिँ नि एकजना व्यक्ति हुनुहुन्छ। अनि एलियाले आहाबलाई भने, गएर खानपान गर्नुहोस्, किनभने म ठुलो झरी आइरहेको सुन्दैछु। हालेलुया। भन्नुको मतलब चाहिँ यहाँ एलियाले चाहिँ भन्दैछन्, आहाबलाई भन्दैछन्, म ठुलो झरी आइरहेको म देख्दछु, तपाईँलाई बगाउँछ, पानीले रोक्छ, भलबाढीहरू आउँछ, तपाईँको रथ चल्दैन भनेर चाहिँ उनले भन्दैछन्। तर त्यतिखेर चाहिँ नि त्यस ठाउँमा पानी नपरेको 3.5 वर्ष भइसकेको थियो। 3.5 वर्षको खडेरी भइरहेको थियो। भएका कुवाहरू धाराहरू सम्पूर्ण सुकिसकेका थिए, खेतीपातीहरू सब नष्ट भइसकेका थिए, केही पनि फल्दैन थियो, एकदम अनिकाल परिरहेको थियो। कारण पानी नपरेको कारणले गर्दाखेरि 3.5 वर्षसम्म खडेरी परेको बेलामा अनि एलियाले भन्दैछन् कि है त्यहाँ त्योभन्दा अगाडि त उनले चाहिँ नि धेरै त्यहाँका अगमबाणीहरू बोल्ने व्यक्तिहरूलाई बोलाएका छन्, त्यहाँ बाल देवताका पुजारीहरूलाई बोलाएका छन्, त्यहाँ 450 जना बाल देवताका पुजारीहरू अथवा अगमवक्ताहरूलाई चाहिँ उनले चाहिँ भनेका छन् कि धेरैसँग सरसल्लाह गरेका छन्। आहाबले चाहिँ नि धेरैजनासँग सरसल्लाह लिइरहेका छन्। तर एलिया चाहिँ परमेश्वरको वचन बोल्ने अथवा परमेश्वरबाट आएका अगमवक्ता चाहिँ एलिया एक मात्र छन्। अनि एलियालाई चाहिँ यस्तो किसिमको एउटा के भन्छ दोष लागेको छ, तैँले गर्दा यो ठाउँमा चाहिँ पानी परिरहेको छैन, तैँले नै गर्दा सारा मानिसहरूले, इजरायलीहरूले अथवा यहाँका बासिन्दाहरूले, यहाँका व्यक्तिहरूले दुःख पाइरहेका छन्, पानी परेको छैन, अन्न फल्न पाएन, एकदम अनिकाल पर्यो भनेर चाहिँ राजाले चाहिँ त्यहाँ उनलाई चाहिँ दोष लगाइरहेका छन्। तर उनले भन्दछन्, तर एलियाले चाहिँ आहाबलाई भन्दछन् कि आहाब राजा, तपाईँ चाहिँ यहाँबाट अब गइहाल्नुहोस् है। 41 पदमा त्यही भन्छ। अब एलियाले आहाबलाई भने, गएर खानपान गर्नुहोस्, किनभने म ठुलो झरी आइरहेको सुन्दैछु। हालेलुया। साँच्चै नै त्यस्तो किसिमको खडेरी परेको बेलामा 3.5 वर्षसम्म 42 महिनासम्म पानी परेको छैन, सबै खडेरी भइरहेछ। तर एलियाको विश्वास चाहिँ कस्तो छ त है? एकदम परमेश्वरसँग भरोसा सहित, एकदम परमेश्वरसँग आशा राखेर होइन, मैले बोलेको कुराहरू चाहिँ परमेश्वरले पुरा गर्नुहुन्छ भन्ने आशसहित उहाँ चाहिँ विश्वासमा हुनुहुन्छ। हालेलुया। आज कतिपल्ट तपाईँको र मेरो विश्वास कस्तो छ? के एलियाको जस्तो छ कि, के आहाब राजाको जस्तो छ कि, अथवा त्यहाँका बासिन्दाको जस्तो छ कि, त्यहाँका मानिसहरूको जस्तो छ कि, अथवा हामी आफ्नै विचारमा, आफ्नै सोचमा, आफ्नै बुद्धिमा छौँ कि है? कि जब चाहिँ नि यहाँ एलियाले भनेछ, एलियाले परमेश्वरसँग भनिरहेछन् होइन, योभन्दा पहिला पहिला पनि एलियाले ठुलो ठुलो कामहरू गरेका छन्, एकदम ठुला ठुला चमत्कारहरू गरेका छन् योभन्दा पहिला पहिला। यहाँ हामीले हेर्दै गयौँ भनेदेखि यहाँ भन्दछन् 28मा होइन, 27 पदमा, 27मा होइन, 26मा हामीले यही ठाउँको 26मा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ एलियाले गर्नुभएको कार्यहरू ठुलो ठुलो कार्यहरू छ, एकदम ठुलो ठुलो कार्यहरू छ। मैले 24लाई पढेँ, तब तिमीहरू आफ्ना देवताका पुकार, म परमप्रभुको नाउँमा पुकार्नेछु, त्यो देवता जसले आगोद्वारा जवाफ दिनुहुनेछ त्यही नै चाहिँ परमेश्वर हुनुहुन्छ। तब सबै मानिसहरूले भने, तपाईँले गर्नुभएको कुरा चाहिँ असल छ। तर त्यहाँ के के गरेको थिए भनेर भन्दाखेरि 26 पदमा हेऱ्यो भने, यसैले आफूहरूलाई दिएको साँडे उनीहरूले लिएर तयार गरे र बालको नाउँमा लिएका उनीहरूले बिहानैदेखि मध्याह्नसम्म यसो भनेर पुकार गरे, हे बाल हामीलाई जवाफ दिनुहोस्। तर केही प्रश्न उत्तर आएन र अनि आफूले बनाएको वेदीको वरिपरि उनीहरू खुब उफ्रँदै नाचे गाए, तर उनीहरूको चाहिँ बाल देवताको परमेश्वर कहिले पनि आएन। अनि तिनीहरू चाहिँ नि अझ एलियाले के भन्दैछन् 27 पदमा, मध्य दिनमा एलियाले यसो भनेर उनीहरूलाई ठट्टा गर्न लागे, अझ जोडसित कराओ, निश्चय नै त्यो देवता होस्, देवता सायद ऊ घोर घोर ध्यानमा होला, मग्न होला, अथवा काममा व्यस्त होला, वा यात्रामा गएको होला, सायद ऊ सुतिरहेको होला, उठाउनुहोस्, उठ्नुपर्छ भनेर चाहिँ नि बाल देवताका अगमवक्ताहरूलाई चाहिँ भनिरहेछन्। अझ उनीहरूले चाहिँ 450जना अगमवक्ताहरूले त्यहाँ खुब पूजा गरेछन्, के के गरेका छन् होइन। कारण यहाँ थियो कि उनीहरूले चढाएको वेदीमा चाहिँ आगो नबालिकन परमेश्वरले निकालिदिनुपर्छ, के अरे जलाइदिनुपर्छ भन्ने किसिमको भइरहेको थियो है। तर त्यतिखेर केही पनि गर्न सकेन। जुन चाहिँ नि 450जना अगमवक्ताहरूले गरेका यी कुराहरू केही पनि भएन। अझ उनीहरूले के गरे, यसैले उनीहरू अझै जोडसित कराएर उनीहरूले उनीहरूको दस्तुर अनुसार तरबार र भालाले रगत नबगुन्जेल आफैलाई चोटहरू पारे। तर पनि उनीहरूले केही पनि गर्न सकेनन्। तब अब पालो आयो एलियाको। एलियाले यहाँ के गरेका छन् त भन्दाखेरि जब हामीले 33मा हेऱ्यौँ भनेदेखि तिनले दाउरा मिलाएर त्यस साँडेलाई टुक्रा टुक्रा काटेर दाउरामाथि राखेर तब तिनले एउटालाई भने, 4 गाग्रा पानी भरेर बलि र दाउरामाथि खनाइदियो। अनि फेरि 34मा भन्छ, किनभने त्यसले फेरि पनि त्यसै गरे, अनि तिनले फेरि त्यसै गरे र तिनले हुकुम गरेको तेस्रो खेप पनि उनले गएर तिनीहरूलाई तेस्रो खेप पनि त्यसै गरे र पानीको वेदीमा चारैतिर पोखियो र खाडल पनि भरिएर बलिदानको बेलामा एलिया अगमवक्ताले अघि बढेर प्रार्थना गरे, हे परमप्रभु अब्राहम, इसहाकका, इस्राएलका परमेश्वर, इस्राएलमा तपाईँ मात्र परमेश्वर हुनुहुन्छ भनी म चाहिँ तपाईँको दास हुँ भनी यी सबै काम तपाईँहरूले आज्ञा अनुसार मैले गरेको छु भनेपछि 37 पदमा चाहिँ अनि परमेश्वरले चाहिँ त्यसमा चाहिँ के गर्नुहुन्छ, जबकि 4 गाग्रा पानीहरू खनाएर चिसो पारिएको ठाउँमा परमेश्वरले आगो वर्षाउनु भएको छ। हालेलुया। यो विश्वास चाहिँ नि एलियालाई पहिल्यैदेखि थियो कि परमेश्वरले काम गर्नुहुन्छ, कि उहाँले आगो पनि वर्षाउनुहुन्छ, आगो वर्षाउन सक्ने परमेश्वरले पानी पनि वर्षाउनुहुन्छ भन्ने कुरा, त्यो चाहिँ विश्वास थियो, त्यही आशा थियो। हालेलुया। साँच्चै नै आज त्यो एलियाको परमेश्वरले तपाईँलाई र मलाई पनि त्यही विश्वास दिलाओस्। हालेलुया। अथवा एलियाको जस्तो विश्वास तपाईँ र ममा पनि भएको होस् कि हामीले अब 42मा हामीले हेऱ्यौँ भनेदेखि 42मा यसो लेखेको छ, तब आहाब खानपान गर्न गएर एलिया चाहिँ कर्मेल डाँडाको टाकुरामा गए चढेर त्यहाँनिर भुइँमा निहुरेर आफ्नो टाउको घुँडाहरूको बिचमा राखे र उनले चाहिँ आफ्नो शिरलाई, टाउकोलाई दुई खुट्टाको बिचमा राखेर अथवा एकदम भुइँसम्मै झुकेर परमेश्वरलाई दण्डवत गरे। हालेलुया। अथवा है उहाँले चाहिँ पूर्ण रूपमा आफ्नो जीवनलाई उहाँले चाहिँ परमेश्वरमा समर्पण गरेर उहाँले एकदमै आदरपूर्वक सहित भुइँसम्मै निहुरेर परमेश्वरलाई चाहिँ नि जब उहाँले पुकारा गर्नुभयो, अनि त्यहाँबाट उहाँले भन्नुभयो आफ्नो चाकरलाई, उहाँले भन्नुभयो, अनि तिनले आफ्नो चाकरलाई भने, गएर समुद्रतिर हेर। त्यसले गएर हेऱ्यो, त्यसले भन्यो त्यहाँ केही पनि छैन। एलियाले 7पल्ट त्यसलाई गएर हेर भनेर भने, तर सातौँपल्टसम्म पहिलोपल्ट प्रार्थना गर्नुभयो, उहाँले निहुरेर प्रार्थना गर्नुभयो, आएको छैन। फेरि गएर हेर भन्ने, आएको छैन। फेरि गएर हेर, नामो निशानै छैन। फेरि गएर हेरे, केही पनि छैन है। अनि एलिया प्रार्थना गर्दै थिए, प्रार्थना गर्दै थिए, प्रार्थना गर्दै थिए, तर त्यो चाकर चाहिँ एकजना उहाँको नोकर छ है, गएर हेर, जाँदैछ आउँदैछ, जाँदैछ आउँदैछ, जाँदैछ आउँदैछ, केही पनि छैन। उसको मनमा सायद लाग्यो होला एलिया त पागल भयो भनेर। तर एलियालाई थाहा थियो कि परमेश्वरले साँच्चै नै पानी वर्षाउनुहुन्छ। हालेलुया। अनि सातौँ पल्टमा चाहिँ के भनेर भन्छ, सातौँ पल्टमा चाकरले भन्यो, मान्छेको हात जत्रो एउटा बादल समुद्रमा उठ्दैछ। तब एलियाले त्यसलाई भने, गएर आहाबलाई भन्, आफ्नो रथ तयार गरेर तल गइहाल्नुहोस्, नत्र त तपाईँलाई पानीले रोक्दैछ। हालेलुया। साँच्चै नै आज 3.5 वर्षसँग पानी नपरेर खडेरी भएको अवस्थामा पनि अनि एलियाले भन्दैछन् कि राजालाई, होइन, आहाब राजालाई भन्दैछन् कि तपाईँ चाहिँ यहाँबाट छिटो छिटो गइहाल्नुहोस्, नत्र तपाईँलाई पानीले रोक्दछ, तपाईँको रथलाई चाहिँ नि भलबाढीले छेल्दछ अथवा तपाईँको रथ चाहिँ जान सक्दैन भनेर खबर पठाउँछन् है। अनि हामीले त्यसै गरेर हामीले हेर्दै हेर्दै गयो भने होइन, सातौँपल्ट चाहिँ चाकरले भन्यो, मान्छेको हात जत्रो एउटा बादल समुद्रबाट उठ्दैछ। साँच्चै अनि उनले चाहिँ नि साँच्चै त्यही अनुसार गरे कि उनी साँच्चै नै आहाब चाहिँ गएका छन्। आज विश्वासद्वारा मानिसहरूले होइन, धेरैजना बाइबलका योद्धाहरू छन्, बाइबलका व्यक्तिहरू छन्, बाइबलमा जुन व्यक्तिहरू छन्, परमेश्वरको जनहरू छन् कि है, साँच्चै नै आज एलियालाई सहायता गर्ने, एलियाको विश्वासलाई थामिराख्ने, आशासहित राखेको विश्वासलाई कायम राख्ने परमेश्वर चाहिँ तपाईँको र मेरो साथमा हुनुहुन्छ। आज विश्वासद्वारा अब्राहमलाई होइन, बुढेसकालमा जन्मेको छोरालाई चाहिँ लगेर वेदीमा लगेर चढा भनेर भन्दाखेरि चाहिँ के भन्यो, उनले चाहिँ आफ्नो विश्वास सहित लगेर चाहिँ छोरालाई चाहिँ कहाँ लगेको थिए, वेदीमा लगेर चढाउनु गएको थिए नि, कि परमेश्वरले फेरि दिनुहुन्छ भन्ने अब्राहमलाई विश्वास थियो नि, त्यसै कारणले उहाँले लगेको थिए। आज विश्वासद्वारा अब्राहमलाई चाहिँ संसारको सबैभन्दा के भन्छ आज्ञाकारी व्यक्ति भनेर घोषणा गरिएको छ है।
अनि त्यसै गरेर दानियललाई पनि त विश्वास थियो नि होइन, बाघको खोरमा पर्दाखेरि पनि परमेश्वरले मलाई बचाउनुहुन्छ भन्ने उहाँलाई विश्वास थियो है। साँच्चै नै त्यही विश्वासको कारणले आज बाघको होइन शेरको चाहिँ के भन्छ मुखहरू चाहिँ थुनिदिनु भएको छ। हालेलुया। विश्वासद्वारा चाहिँ नि मोसालाई चाहिँ होइन सारा इस्राएलीहरूलाई चाहिँ त्यो ठाउँबाट चाहिँ नि के गरेछ, त्यहाँबाट उद्धार गरेका छन्। एउटा मोसा भन्ने कुरो साधारण गोठालो है, बोल्न पनि नजान्ने लठौरो व्यक्ति हो, लठौरो व्यक्ति हो है। आज के थियो, परमेश्वरसँग भरोसा गरे, परमेश्वरसँग आशा राखे, परमेश्वरसँग विश्वास गरे कि साँच्चै नै मलाई त्यहाँबाट त्यो काममा चाहिँ सफलता दिनुहुन्छ भनेर जब मोसाले विश्वास गरे, आश राखे, परमेश्वरसँग भरोसा गरे, त्यसै कारणले उनले चाहिँ सारा इस्राएलीहरूलाई चाहिँ त्यहाँबाट अथवा फारोको कब्जाबाट चाहिँ मुक्ति दिलाउन सफल भए। हालेलुया। आज विश्वासैद्वारा चाहिँ नि धेरै ठुला ठुला कामहरू भएको हामीले चाहिँ बाइबल धर्मशास्त्रहरूमा देख्दछौँ। विश्वासद्वारा आगोको भट्टीमा पसेका मान्छेहरूलाई चाहिँ जीवित तुल्याउनु भएको छ। हालेलुया। साँच्चै नै त्यत्रो विश्वास त अहिलेको मानिसहरूमा छ कि छैन थाहा छैन, तर तपाईँ र ममा चाहिँ त्यो विश्वास हुनुपर्छ। हालेलुया। आज साँच्चै नै यहाँनिर भनिरहेछन् कि 44मा अरू फेरि पनि मैले पढेँ, सातौँपल्ट चाकरलाई भन्यो कि मान्छेको हात जत्रो एउटा बादलको समुद्रमा उठ्दैछ। तब एलियाले त्यसलाई भन्यो कि गएर आहाबलाई भन, आफ्नो रथ तयार पार्नु र तल गइहाल्नु, नत्र तपाईँलाई पानीले रोक्नेछ। एउटा सानो फिर्को होइन, मान्छेको हात भनेपछि यत्रो जत्रो त होला नि होइन, त्यो समुद्रको छेउमा कहाँ कहाँको त्यो बादल भएको छ कि उनले चाहिँ नि एकदम ढुक्कता साथ, विश्वासको साथ के भनेर भन्छ, ल राजालाई गएर चाहिँ त्यहाँबाट भनिहाल कि उहाँ चाहिँ गइहाल्नुहोस्, नत्र तपाईँलाई पानीले रोक्छ भनेर भन् भनेर हुकुम गर्छन् है। त्यो 3.5 वर्षसम्म पानी नपरेको त्यो खडेरी परेको बेलामा यत्रो फिर्को बादलको बादल, जब बादलै थिएन त उहाँलाई विश्वास थियो भने अझ फेरि यत्रो देखिरहेको छ भन्दाखेरि ल चाहिँ उहाँलाई चाहिँ हतार हतार चाहिँ नि के भन्छ त्यहाँबाट गइहाल्नु भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्छ। अनि 45 यसै बिचमा कालो बादलले आकाश छाएर हुरी चल्यो र ठुलो पानी पर्न लागेर आहाब आफ्नो रथमा चढेर इजरायलमा गए। हालेलुया। साँच्चै नै आज सुक्खा जमिन मरुभूमि भएको अवस्थामा पनि वर्षात ल्याउने चाहिँ परमेश्वर हुनुहुन्छ। आज तपाईँको र मेरो जीवनमा सुक्खा किन नहोला होइन, त्यस्तो सुक्खा भूमि जस्तो होइन, हामीलाई धेरै किसिमको समस्याहरू परिरहेको होला, धेरै सतावटहरू भइरहेको होला, हामी भुकमारीमा परिरहेको होला, हामीलाई घटी कमी भइरहेको होला, हामीलाई धेरै किसिमको बिमारहरूले चाहिँ नि रोगहरूले चाहिँ चापिरहेको होला, कहिले निको नभइरहेको होला, तर त्यो सबैबाट छुटकारा दिने चाहिँ परमेश्वर तपाईँको र मेरो साथमा हुनुहुन्छ। हालेलुया। साँच्चै नै आज एलियाको विश्वासले कत्रो पानी परेको थियो है, त्यहाँनिर ठुलो कालो मैलो धैलो भएर हुरी बतास सहितको ठुलो पानी पऱ्यो भनेर भनिएको छ। साँच्चै नै त्यो आज त्यो 3.5 वर्षसम्म खडेरी परिरहेको बेलामा पनि परमेश्वरले चाहिँ वर्षा दिन सक्नुहुन्छ भनेदेखि आज तपाईँको र मेरो जीवनमा खुसी शान्ति पक्कै पनि दिनुहुन्छ। हालेलुया। तर उहाँमाथि विश्वास राख्नु पर्यो, उहाँसँग आशा राख्नु पर्यो, उहाँमाथि भरोसा गर्नु पर्यो कि जतिखेर चाहिँ यहाँनिर चाहिँ अघि हामीले सुरुमा पढेको थियौँ, यो 24मा पढेको थियौँ कि हे दो मनकाहरू भनेर चाहिँ परमेश्वरले कहिले नभन्नु भएको होस् है। दुई मनको भएर बाल देवताका पुजारीहरू थिए नि होइन, हुन्छ कि हुँदैन, पर्छ कि पर्दैन होइन, अथवा यहाँ आगो आउँछ कि आउँदैन भनेर उनीहरू दुई मनको भएर भक्ति गरिरहेका थिए। तर यहाँ एलियाले चाहिँ परमेश्वरलाई जब प्रार्थना गरे, जुन त्यो वेदीमा चाहिँ त्यो पानीले भिजेको ठाउँमा पनि होइन, 4 गाग्रा कति गाग्रा पानी हालेको र भिजेको त्यो सबै भिजेको ठाउँ पनि आगो बर्साएर चाहिँ उहाँले त्यो वेदी जलाउनु भएको थियो नि। कि साँच्चै नै आज तपाईँको र मेरो जीवनमा होइन, हाम्रा यदि बिमारहरू छन् भनेदेखि परमेश्वरको शक्तिको आगोले जलाउनु पर्दछ। हालेलुया।
यदि तपाईँहरूको घटी कमीको अवस्था छ भने पनि त्यो सबै कुरामा परमेश्वरले आशिष दिनुहुनेछ। साँच्चै नै उहाँले चाहिँ पानीले भिजेको वेदीमा आगो बर्साउन सक्नुहुन्छ। अनि 3.5 वर्षसम्म चाहिँ पानी नपरेर र खडेरी परेको अवस्थामा वर्षा लिएर आउन सक्नुहुन्छ भनेदेखि परमेश्वरले जे पनि गर्न सक्नुहुन्छ। हामीले उत्पत्तिको पुस्तकमा हामीले हेऱ्यौँ भनेदेखि शून्यतामा चाहिँ नि पृथ्वी सृष्टि गर्नुभएको छ परमेश्वरले। परमेश्वरले जसो भन्यो त्यसै भएको छ। शून्यतामा जब परमेश्वरले सारा ब्रह्माण्ड, आकाश, जुन तारादेखि लिएर होइन, पृथ्वीदेखि लिएर मानिसदेखि लिएर पशुपन्छी हरेक कुरोलाई चाहिँ सृष्टि गर्न सक्नुहुने परमेश्वर हुन्छ भने तपाईँको जीवनमा भएको सानो समस्याहरू होइन त उहाँको लागि त त्यो सबै नष्ट गर्न सक्नुहुन्छ। त्यो सानो समस्यालाई त तुरुन्तै नै निको पार्नुहुन्छ। तपाईँ यदि बिमारी हुनुहुन्छ भने उहाँले तुरुन्तै निको पार्न सक्नुहुन्छ, तर उहाँसँग पूर्ण रूपमा विश्वास हुनु पर्यो, उहाँसँग भरोसा राख्नु पर्यो कि मेरो नै उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ भनेर आशा राख्नु पर्यो। आज दो मनको भयो भने त के हो के हो थाहा छैन, तर परमेश्वरमा पूर्ण रूपमा विश्वास राख्ने व्यक्तिलाई परमेश्वरले यसै छोड्नु हुँदैन, उसै छोड्नु हुँदैन। परमेश्वरले प्रशस्त गरेर आशिष दिन चाहनुहुन्छ। हुन्छ, परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। हुन्छ, आजको वचनलाई मैले यतिमै छोटाउन चाहेँ र परमेश्वरले यहाँ।